साथीहरूलाई फेरि पनि स्वागत छ। मैले अगाडिको पार्टमा, योभन्दा अगाडिको सेसनसम्म मैले के गरेको थिएँ भने आइपी पोइन्टहरूलाई फिक्स गर्ने काम गरेको थिएँ होइन। आइपी पोइन्टहरूलाई फिक्स गरेँ, त्यसको रेडियसहरू एडजस्ट गरेँ अनि सकेसम्म मैले के गरेँ, पाथ फलो हुने गरेँ होइन। एक्जिस्टिङ सेन्टर लाइनको पाथ फलो हुने गरी मैले के गरेँ, आफ्नो नयाँ रुट सेट गर्दै गएँ होइन। अब कुनै ठाउँमा अलिकति तलमाथि पऱ्यो होला, यहाँनिर हेर्न सकिन्छ। यहाँनिर मेरो यो सेन्टर लाइन चाहिँ माथि माथिबाट गइरहेको छ, तर यहाँनिर हेर्दाखेरि यो अलिकति काटेको जस्तो चाहिँ तलतिर आइरहेको छ। त्यो भएर यो ठाउँमा चाहिँ मैले थोरै तलतिरै लिएर आएँ होइन। मेरो एक्जिस्टिङ रुटलाई सकेसम्म मैले फलो गर्दै गइरहेको छु। यहाँनिर हेर्ने हो भने मेरो यो कटिङ पार्टमै म मुभ गरिरहेको छु होइन। यो पहिले एक्जिस्टिङ बाटो जस्तो जुन प्लेन जस्तो देखिन्छ त्यहाँनिर एउटा, त्यसमा कन्टुर नभएको ठाउँमा, त्यो भनेको एक्जिस्टिङ बाटो मैले त्यसरी गरेँ। त्यसपछि यसको रेडियसहरू एडजस्ट गर्ने काम अनि यसको सेन्टर लाइनहरूलाई फिक्स गर्ने कामहरू मैले यहाँनिरबाट सकेँ। अब यसमा चाहिँ अझै अब यसरी रेडियसहरू एडजस्ट गर्ने तरिकाहरू मैले सिकाएकै थिएँ यहाँनिर होइन। यहाँनिरबाट रेडियसहरू चेन्ज गर्न मन लाग्यो भने रेडियसहरू यहाँनिर थप्न सकिन्छ। अनि कुनै ठाउँमा डिजाइन स्पिड घटाउन बढाउन पऱ्यो त्यस्तो खालको अवस्था आयो भने हामीले यहाँनिर डिजाइन स्पिड पनि चेन्ज गर्न सक्छौँ। डिजाइन स्पिडहरू बढाएर घटाएर पनि हामीले अटोमेटिक रेडियसको काम गर्न सक्छौँ। अब कुनै ठाउँमा एक्स्ट्रा वाइडेनिङको कामहरू गर्न मन लाग्छ कुनै चेनेजमा पुगेपछि भने त्यो ठाउँमा पनि हामीले यहाँनिर एक्स्ट्रा वाइडेनिङको कामहरू यहीँबाट नै गर्न मिल्छ होइन। अब यति काम गरिसकेपछि हामीले यो चाहिँ म्यानुअल काम भयो। अब यति गरिसकेपछि हाम्रो काम भनेको के छ भने मैले यहाँनिर एउटा चिज देखाउँछु। यो मेरो व्हाइट लाइन भनेको जुन यो पहिलेको सुरुमा मेरो एक्जिस्टिङ सेन्टर लाइन हो, रोडको सेन्टर लाइन हो होइन। त्यसपछि यहाँनिर यो ब्लू लाइन र व्हाइट लाइनको कर्भ भएको ठाउँमा व्हाइट लाइन छ, त्यसपछि फेरि ब्लू लाइन छ होइन। यो लाइन भनेको मैले डिजाइन गरेको नयाँ रुट भनौँ न यसलाई होइन, नयाँ प्लानमा भनौँ यसलाई। अब यो भइसकेपछि मेरो काम भनेको के हुन्छ भने मैले अब सबैभन्दा सुरुमा त हामीले के बुझौँ भने मैले सुरुमा सर्वेको एउटा सानो भिडियोमा मैले ट्युटोरियलको कुरामा सर्वेको कुरामा होइन, सर्वेको ट्युटोरियल भिडियोमा मैले के भनेको छु भने ट्राङ्गुलेसनको कुराहरू गरेको थिएँ होइन। एक्चुअलमा ट्राङ्गुलेसनहरूको काम कसरी हुन्छ भनेर म देखाउँछु। सुरुमा मैले यो मेजर कन्टुर माइनर कन्टुर सबैलाई अफ गरिदिन्छु होइन। मेजर कन्टुर यसलाई अफ गरिदिन्छु, त्यसपछि माइनर कन्टुरलाई पनि अफ गरिदिएँ। त्यसपछि मेरो यहाँ प्लेन मात्रै छ। अब यहाँनिर जानु सक्यो भने डिटिएममा गइसकेपछि यहाँ फिल ट्रायङ्गल्स भन्ने छ होइन, यसलाई अफ गऱ्यो भने हाम्रो यो चाहिँ सब ट्रायङ्गल हो यो भनेको। यसरी नै ट्रायङ्गुलेसन गर्छ। अब सर्वे गर्दाखेरि अब यसले मैले भनेको कुरामा विश्वास लागेको थिएन भने हामीले यहाँनिर पनि हेर्न सक्छौँ यसले काम कसरी गर्छ, ट्रायङ्गुलेसनको थ्रुबाट गर्छ। हरेक इन्टरपोलेसनको काम चाहिँ ट्रायङ्गल ट्रायङ्गलमा यसले बनाएर त्यसपछि ट्रायङ्गुलेसनको थ्रुबाट इन्टरपोलेसनको काम गर्छ उसले। यहाँनिर जहाँसुकै हेऱ्यो भने पनि यसले के गर्छ, ट्रायङ्गुलेसनको काम गर्छ। अब यहाँनिर हेर्न सक्छौँ हामीले होइन, यो ठाउँमा र यो ठाउँमा ट्रायङ्गुलेसन गरेको छैन नि होइन। भनेको मतलब यो ठाउँ र यो ठाउँमा ट्रायङ्गुलेसन गर्न नसक्नुको कारण के थियो, हाम्रो यो बाउन्ड्री लाइन थियो। यसरी बाउन्ड्री लाइनले गरेर हामीले के गर्यौँ, ट्रायङ्गुलेसनलाई स्टप गर्ने काम पनि गऱ्यौँ। अझै यो ठाउँमा मैले बाउन्ड्री लाइनलाई यसरी घुमाएर बनाएको भए अझै बेटर हुन्थ्यो होला होइन। यहाँको ट्रायङ्गुलेसन यहाँ पनि गरिरहेको छ, यहाँनिर पनि एक्स्ट्रा ग्राउन्डहरू फर्मेसन भइरहेको छ, तर हामीलाई यहाँको ग्राउन्डको खासै अब हामीलाई युज भएन, त्यसले गर्दाखेरि यसमा अहिले खासै यसले केही पनि समस्या चाहिँ गर्दैन होइन। अब यदि यहाँनिरबाट मैले रुट लगेको भए यसको समस्या आउन सक्थ्यो ठाउँमा, तर मेरो रुट त माथि माथिबाट गइरहेको छ, सानो ट्रायङ्गलहरूबाट गइरहेको छ, यहाँबाट पास भइरहेको छैन भने यसले मेरो डिजाइनमा चाहिँ केही इम्प्याक्ट गर्दैन यसले। मैले ट्रायङ्गुलेसनको कुराहरू पनि देखाइहालेँ होइन। त्यसपछि अब ट्रायङ्गुलेसनको कुराहरू सकिसकेपछि मैले अब यसको क्रस सेक्सन र प्रोफाइलहरू ड्र गर्न सिकाउँछु होइन। फर्स्टमा त मैले प्रोफाइल ड्र गर्न सिकाउँछु। यो ट्रायङ्गल्सलाई पनि अफ गरिदियो भने यो ट्रायङ्गलहरू पनि जान्छ। त्यसपछि हाम्रो डाटाहरू हुन्छ, डाटाहरू पनि अफ गर्न मन लाग्छ भने यहाँनिर टेरेन आइडीहरू पोइन्टहरू के के भन्ने हुन्छ होइन। आइपी टेक्स्ट होइन, यहाँनिर भनेको यहाँनिर टेरेन पोइन्ट्सहरू भन्ने छ होइन, टेरेन पोइन्ट्स। त्यसपछि यो यसलाई अफ गर्ने बित्तिकै टेरेन पोइन्ट्सहरू सबै गयो हाम्रो होइन। अब यसपछि भनेको हामीले जे जे चिजहरू ड्र गरेको छ त्यो चिजहरू मात्रै बाँकी रहिरहेको छ होइन। यसलाई टर्न अफ मात्रै गरेको, अरू केही पनि गरेको छैन है। अब त्यसपछि भनेको मैले के गर्छु भने यसमा अब मलाई प्रोफाइल ड्र गर्नुपर्ने छ नि होइन। ट्रायङ्गल ओपन गर्ने भने ट्रायङ्गल ओपन गर्दा पनि हुन्छ, केही समस्या छैन। अफ गरेर गर्दा पनि हुन्छ होइन। अरू फिचरहरू पनि अन अफ गर्नु मन लाग्छ भने गरे हुन्छ, गर्नैपर्छ भन्ने नेसेसरी होइन। मलाई यत्तिकै भयो भने मलाई स्क्रिनमा हेर्न सजिलो हुन्छ भन्ने मात्रै हो, केही पनि होइन होइन। धेरै डामाडोल देखिँदैन स्क्रिन भनेर मात्रै मैले अफ गरेको, राखेर गर्दा पनि हुन्छ, त्यसले केही पनि फरक पार्दैन होइन। अब त्यसपछि यहाँनिर जान्छौँ हामी क्यालकुलेट प्रोफाइल एन्ड क्रस सेक्सनमा, डिटिएममा गएर क्यालकुलेट प्रोफाइल एन्ड क्रस सेक्सनमा जाने। त्यो गरिसकेपछि चाहिँ हाम्रो के छ भने अब राइट अफ वे अब कहाँदेखि कहाँसम्म जाने त होइन। यो भने चाहिँ लेफ्ट डिस्टेन्समा सेन्टर लाइनबाट लेफ्टसम्म कतिसम्म ग्राउन्डको इन्टरपोलेसन गर्ने, राइटसम्म कतिसम्म जाने भनेर क्रस सेक्सन त ड्र गर्नु पऱ्यो नि होइन। क्रस सेक्सनमा एउटा ग्राउन्ड त निकाल्नु पऱ्यो क्रस सेक्सनको लागि। अब त्यो लेफ्टतिर कतिसम्म जाने, राइटतिर कतिसम्म जाने भनेर उसले सोध्छ होइन। त्यही अनुसार यो डाटाहरू अब अहिले लेफ्टतिर 15 मिटर किन चाहियो हामीलाई, 10 मिटर मात्रै गएँ यसलाई मैले होइन। यो आफ्नै रिक्वायरमेन्ट अनुसार यो अपडेट गरे हुन्छ। सेन्टर लाइनभन्दा लेफ्टतिर कति ग्राउन्ड चाहिन्छ, राइटतिर कति ग्राउन्ड चाहिन्छ होइन, त्यही अनुसार राख्ने हो। अनि यहाँनिर इन्क्लुड बिगिनिङ अफ कर्भ बिसिइसिएमसीको कुरा छ नि होइन, यसलाई पनि चेक गर्न सक्छौँ।
त्यसपछि क्यालकुलेट प्रोफाइल भनेको छ हैन, क्यालकुलेट क्रस सेक्सन भनेको छ। क्रस सेक्सन चाहिँ अहिले क्यालकुलेट नगर्ने, क्रस सेक्सन एकचोटि हामीले क्रस सेक्सन अपडेट गरिसकेपछि अर्कोचोटि फेरि अपडेट गऱ्यो भने ओभरराइट हुन्छ क्रस सेक्सन हैन, त्यसले एडिट गर्न पछि गाह्रो हुन्छ। म कसरी गर्ने भनेर सिकाउँछु। फर्स्टमा प्रोफाइल मात्रै गर्दाखेरि यो क्रस सेक्सनलाई अफ गरिदिने हैन। अब त्यसपछि के गर्ने, यसलाई क्यालकुलेट गर्न सक्छौँ हामीले। यहाँनिर क्रस सेक्सन इन्टरभल भनेर मैले यहाँनिर भनेको पनि छ यसमा। अनि अब यसमा क्रस सेक्सन इन्टरभल डिफाइन भए पनि के गर्छु, मैले यहाँनिर चेक गरेन भने यसले यसलाई इग्नोर नै गरिदिन्छ अटोमेटिक हैन। यो गऱ्यो भने मेरो यहाँनिर हेर्न सक्छौँ। अहिले मैले यसलाई अफ गरेँ एकचोटिलाई, म यहाँ देखाउँछु सुरुमा। मेरो प्रोफाइल के छ, मेरो प्रोफाइलमा केही पनि ड्रइङहरू छैन हैन, मेरो प्रोफाइल पुरै खाली छ। यहाँनिरबाट देख्न सक्छौँ प्रोफाइलमा केही छैन, क्रस सेक्सनमा पनि केही छैन हैन, क्रस सेक्सन पनि खाली छ, प्रोफाइल पनि खाली छ। अब मैले के गर्छु, यहाँ प्रोफाइल क्यालकुलेट गर्नु पऱ्यो भने, मैले प्रोफाइल क्यालकुलेट गर्नु पऱ्यो भने डिटिएममा जान्छु, त्यसपछि calculate profile and cross section data गर्छु। अघिकै जस्तो काम गरेँ, अघिकै चिज नै हो यो भनेको हैन। यसलाई 10 मात्रै गर्छु मैले। त्यसपछि यो क्रस सेक्सन चाहिँ अफ गरिदिन्छु। फेरि क्रस सेक्सन एकचोटि क्यालकुलेट गरेँ अनि फेरि मैले प्रोफाइलहरू अपडेट गर्नुपर्छ हैन। प्रोफाइलहरू चेन्ज गरिसकेपछि मलाई फेरि अब प्लानमा कतै चेन्ज गर्नु पर्ला, प्रोफाइलमा कतै चेन्ज गर्नु पर्ला, पछि फेरि मैले क्रस सेक्सन अपडेट गर्नु पऱ्यो भने हैन, यहाँबाट फेरि क्यालकुलेट गर्नु पऱ्यो भने क्रस सेक्सन, मलाई चाहिँ त्यो बेला क्रस सेक्सन चाहिँ ओभरराइट हुन्छ क्रस सेक्सन। त्यही भएर यहाँनिरबाट चाहिँ क्रस सेक्सन लास्टमा फाइनल भइसकेपछि मात्रै क्यालकुलेट क्रस सेक्सन क्यालकुलेट गर्ने। अहिले यो बिसिसिएमसी पनि राख्ने भए राखौँ, केही छैन हैन। यसलाई ओके गरिदिउँ। यसले के गर्छ, मेरो प्रोफाइल ड्र गरिदिन्छ हैन। यो प्रोफाइल मेरो अब ड्र भइसक्यो यहाँनिर। अब प्रोफाइल ड्र भइसकेको छ यहाँनिर। मैले यहाँनिर अलिकति ह्याङ भइरहेको छ मेरो यो, केही टाइम कुरौँ हैन, आइसक्यो हैन, यहाँनिर आइसक्यो मेरो प्रोफाइलहरू सबै। यसलाई मैले जुम टु एक्सटेन्ड गर्छु, यहाँनिरबाट मेरो प्रोफाइल आयो। अब मेरो प्रोफाइल त आइसक्यो। अब मेरो काम के हो भने मैले यसमा मेरो काम भनेको यसमा ग्रेडियन्टहरू फिक्स गर्ने हो। प्लान भनेको माथिबाट हेर्दाको भयो, अगाडि जुन मैले यो अहिलेसम्म आइपीहरू सेट गर्ने भनेको माथिबाट हेर्दाको भयो, अब भनेको मेरो साइडबाट हेर्दाको भयो। यहाँनिर म फेरि एकचोटि सानो बुझाउने कोसिस गर्छु, प्लान र प्रोफाइलमा नझुक्यौँ होइन। प्लान भनेको के भयो भने मसँग यस्तो बाटो छ होइन, मानौ यस्तो खालको बाटो छ, यस्तो बाटो छ। यो बाटोलाई माथि आकाशबाट हेर्ने हो भने, कुनै ठाउँमा बाटो गइरहेको छ, यो बाटोलाई माथि आकाशबाट हेर्ने हो भने यस्तै देख्छ होइन। अब यही बाटोलाई मैले यसरी यो सेन्टर लाइन होला नि होइन, यहाँबाट यसरी जसरी रोड जान्छ त्यसरी नै बिचबाट सट्ट काटेर झारेर हेरेँ भने, यसलाई तलतिर काटेर फ्याँकिदिएँ भने अब जस्तो देखिन्छ मेरो प्रोफाइल भनेको कस्तो देखिन्छ, मेरो प्रोफाइल देखिन्छ नि होइन, यहाँनिर यस्तो देखिएला। अब यो रोड भनेको मेरो यो पोइन्ट भनेको जिरो चेनेज हो भने जिरो चेनेजमा सर्टेन आरएल होला होइन, त्यसपछि 10 मिटर चेनेज पुग्दाखेरि सर्टेन आरएल होला, त्यसपछि 20 मिटर चेनेज पुग्दा सर्टेन आरएल होला, त्यसपछि 30 मिटरमा सर्टेन आरएल होला। अब यसरी मेरो रोडको लेभलहरूलाई जोड्दै गएँ भने यसलाई के बनाउन सक्छु मैले, रोडको प्रोफाइल बनाउन सक्छु। प्रोफाइल भनेको के हो भने एलिभेसन र चेनेजको दुईवटा बिचको रिलेसन भयो। प्लान भनेको एक्स कोअर्डिनेट र why coordinate, easting र नर्दिङ भनेको प्लानमा हुन्छ, इस्टिङ र नर्दिङको कुरा प्लानमा हुन्छ। किनभने प्लानमा भनेको त मेरो इस्टिङ र नर्दिङ भयो भने त एक्स र वाइ मैले डिफाइन गरेपछि प्लेनमा त देख्न सकिहाल्छु नि होइन, कहाँनिर पर्छ भनेर। अब मैले जेडको काम जब गर्नुपर्छ, जेडतिर जब काम गर्नुपर्छ त्यो बेला चाहिँ के गर्नु पऱ्यो, मैले यसरी प्रोफाइलमा काम गर्नु पऱ्यो। प्रोफाइल भनेको केही पनि होइन, सिम्पल चेनेज र एलिभेसनको प्लट हो। कति चेनेजमा कति एलिभेसन हुन्छ, कति चेनेजमा कति एलिभेसन हुन्छ, त्यो एलिभेसनलाई प्लट गर्ने मात्रै हो प्रोफाइल भनेको होइन। यो प्लान र प्रोफाइल बुझिन्छ होइन। अब एउटा भनेको हाम्रो के थियो, प्लानको आइडी थियो एउटा भनेको होइन। यसरी नै रोड गइरहेको छ मानौँ भने, यसरी नै रोड गइरहेको छ भने अघि मैले के गरेको थिएँ, आइपीहरू मैले सेट गरेको थिएँ नि प्लानमा होइन। यहाँनिरबाट कर्भ राख्नलाई यहाँनिर एउटा आइपी राखेको थिएँ, यहाँनिर एउटा आइपी राखेको थिएँ, यहाँनिर एउटा आइपी राखेको थिएँ, यहाँनिर एउटा यसरी राखेर अब त्यसपछि भनेको मैले कर्भहरू कसरी सेट गरेको थिएँ, यहाँनिर यसरी कर्भहरू राखेको थिएँ होला होइन, यहाँनिर यसरी कर्भहरू सेट गरेको थिएँ होला सेन्ट्रल लाइनको लागि होइन। त्यसै गरी यहाँबाट नि यसरी कर्भहरू सेट गरेको थिएँ होला मैले। यसरी बनाउने भनेको मेरो के भयो, आइपी बनाउने भयो होइन। यो चाहिँ कस्तो भयो, प्लानर आइपी भयो, प्लानमा आइपी बनाउने भयो भनेको। यो भनेको मेरो आइपी 1 आइपी 2 छ भने यो भनेको आइपी 1 होला होइन, यो 2 होला, यो 3 होला, त्यसरी नै जाला नि होइन। त्यसै गरी अब हामीले प्लानको आइपी यो हो, त्यसै गरी मेरो के हुन्छ, प्रोफाइलमा पनि आइपी हुन्छ। प्रोफाइलमा आइपी भनेको के हो, यहाँनिर हामीले हेऱ्यो भने अघि मैले भने जस्तो सर्टेन एलिभेसनमा मेरो ग्राउन्डहरू चेन्ज हुँदै जान्छ होइन, चेन्ज हुँदै जान्छ, यसरी जाला कुनै ठाउँमा यसरी जाला होइन। प्रोफाइल भनेको त अब रोडको जाँदा त रोड जाँदै गर्दा कुनै ठाउँमा चढ्न सक्छ, कुनै ठाउँमा झर्न सक्छ। यो प्लानमा चढ्ने र झर्ने देखिँदैन होइन। प्लान भनेको त माथिबाट हेर्दाखेरिको एरियल भ्यू मात्रै हो, अब एरियल भ्यू मात्रै हो, त्यसमा त एलिभेसनको कुरा आउँदैन होइन। अब यसमा चाहिँ के हुन्छ, हाम्रो प्लान र प्रोफाइल दुइटै चिजहरू हामीले हेर्न सक्छौँ। अब के हुन्छ भने यहाँनिर चाहिँ अघि मैले जसरी यहाँनिर कर्भ सेट गरेको थिएँ, मेरो यहाँनिर पनि त बाटो त यसरी यसरी जाला होइन, यसरी जाला, त्यसपछि यहाँनिर ड्रप होला, फेरि यहाँनिर अलिकति यस्तो आउला, त्यसपछि फेरि यहाँनिर चढ्ला होइन, यसरी कस्तै गरेर जाला होइन। अब यो बिचमा पनि त मैले त कर्भ त राख्नु पऱ्यो नि, यो जुन स्ट्रेट लाइन छ, स्ट्रेट लाइनमा अब रोड त यसरी गएर एकैचोटि यसरी ब्रेक भएर त झर्दैन नि होइन, स्मुथली झार्नु पऱ्यो रोडलाई त। प्रोफाइलमा पनि होइन, यो यतातिर मेरो यस्तो छ, यतातिर मेरो चेनेज छ होइन, चेनेज छ यतातिर, यतापट्टि मेरो के छ एलिभेसन छ भने, यतापट्टि एलिभेसन छ भने मेरो यसरी कर्भहरू त मेरो सपोज ग्राउन्ड पोइन्टहरू मेरो कस्तो हुनसक्छ, यहाँनिर यस्तो छ भने मेरो ग्राउन्ड यसरी गइरहेको छ भने मैले आइपी यसरी सेट गरेँ भने मैले गाडी त यसरी त जाँदैन नि होइन, गाडीको लागि स्मुथ मैले यहाँनिर कर्भ बनाइदिनु पर्छ। त्यो कर्भ कसरी बनाउनु पऱ्यो, यहाँनिरबाट यसरी बनाइदिनु पर्ला नि होइन कर्भ भनेको। अब गाडी यहाँबाट स्मुथली यतातिर पास हुनसक्छ होइन। यो भनेको चाहिँ हामीले के भन्छौँ यसलाई चाहिँ भिआइपी, भर्टिकल आइपी भन्छौँ यसलाई चाहिँ भिआइपी। एउटा प्लानर आइपी हुन्छ, प्लानर आइपी भनेको यो भयो, त्यसपछि प्रोफाइलको आइपी भनेको यो भयो, बुझिन्छ होइन। प्लानर आइपी र प्रोफाइलको आइपी भनेको यो दुईवटा कुरा। मैले फेरि प्रोफाइलको आइपी र प्लानर आइपीलाई फेरि एकचोटि रिकल गराइदिन्छु, केही पनि टाइम धेरै लामो भयो भने नेक्स्ट भिडियो बनाउँला होइन, तर बुझेर काम गरौँ। प्रोफाइल सुरुमा फेरि बुझौँ, चेनेज र एलिभेसनको प्लट भनेको हाम्रो प्रोफाइल हो होइन। अब यो प्रोफाइलमा पनि के गर्नुपर्छ, हाम्रो बाटोहरू त बनाउनुपर्छ। गाडी जाने भने त अब यहाँनिरको सब सर्टेन आरएल होला यहाँनिरको होइन, मानौँ यहाँनिरको आरएल हाम्रो कति जति होला, यहाँको 100 मिटर होला होइन। अब यो चेनेज भनेको हाम्रो ल 500 मिटर गयो होइन, 500 मिटर पर पुग्यो हाम्रो। 500 मिटर पर जाँदाखेरि यसको चेनेज भनेको कति, यसको आरएल कति पुग्यो, मानौँ यसको 105 मिटर पुग्यो होइन। 105 मिटर गयो भने मैले यहाँनिरबाट यहाँनिरसम्म त के गर्नु पऱ्यो, लाइन त सेट गर्नु पऱ्यो नि होइन। यहाँनिरबाट आइपीहरू त यसरी राख्नु पऱ्यो नि, मैले यहाँनिर राख्नु पर्ला, यसरी राख्नु पर्ला, त्यसपछि फेरि यहाँबाट यसरी जानु पर्ला होइन। अब यहाँनिर त मैले यो त मेरो आइपी त बनाएँ रोड त, अब गाडी त यसरी सिधै यस्तोमा आएर यस्तोमा त गाडी चढ्दैन नि होइन, यहाँबाट आएर यसरी गाडी चढ्छ र गाडी चढ्नलाई हामीले के गर्नुपर्छ, भर्टिकलमा पनि चढ्ने ठाउँ, ठाडो पनि चढ्ने ठाउँ बनाइदिनुपर्छ। यो प्लानमा जुन प्लानमा हामीले बनाउँछौँ त्यो भनेको घुमाउने हो, यो भनेको चढाउने घटाउने हो। प्रोफाइलको आइपी भनेको पहाड चढाउने घटाउने हो, प्लानको आइपी भनेको घुमाउने हो बाटोलाई होइन। जुन हाम्रो बाटोमा हुन्छ यसरी प्लानमा हामीले आइपी राख्छौँ, त्यो भनेको बाटो घुमाउनको लागि भयो। जुन प्रोफाइलमा हामीले राख्छौँ आइपीहरू, त्यो आइपी भनेको चढाउने घटाउने भयो, बुझिन्छ होइन। अब यति भनेपछि त क्लियर नै होला। यो प्लानमा यसरी राख्ने आइपी, अनि यहाँनिर हामीले कर्भ सेट गर्छौँ, यहाँनिर पनि कर्भहरू सेट गर्छौँ यसरी होइन। यो भनेको यो आइपी भनेको हाम्रो के भयो, भर्टिकल आइपी भयो। यो आइपीले के गर्छ, चढाउने घटाउने काम गर्छ। यसले भनेको बाटो घुमाउने काम गर्छ, दायाँ बायाँ घुमाउने काम यसले गर्छ। दायाँ बायाँ घुमाउने काम यो प्लानमा हुन्छ, अनि अपडाउन घुमाउने काम केमा हुन्छ, प्रोफाइलमा हुन्छ। यो दुईवटा कम्बिनेसन चाहिँ हाम्रो कम्प्लिट बाटो भयो। अब यति भएपछि त बुझिन्छ होला। ओके, मैले यसलाई मिनिमाइज गरेँ होइन। अब त्यसपछि मेरो काम भनेको प्रोफाइल सेट गर्ने हो। प्रोफाइल सेट गर्दाखेरि के हुनु पर्यो, मेरो गाइडलाइन अनुसार 12% भन्दा मेरो बढी हुन भएन। अब यो ग्राउन्ड लेभलभन्दा तलपट्टि जहाँ क्लिक गरे पनि राइट क्लिक गर्दा राइट क्लिक गऱ्यो भने आउँछ, माथितिर गऱ्यो भने राइट क्लिक आउँछ यहाँनिर पनि होइन। भन्न खोजेको भयो भने यो मेरो यो लेभलभन्दा तलपट्टि मैले राइट क्लिक गर्दाखेरि मेरो राइट क्लिक आउँछ, यो लेभलभन्दा माथिपट्टि गएर क्लिक गऱ्यो भने यो टप लेभलभन्दा माथिपट्टि राइट क्लिक गऱ्यो भने आउँदैन होइन। योभन्दा माथि राइट क्लिक गर्दा आएन, योभन्दा तलपट्टि राइट क्लिक गर्दा जहाँ गर्दा पनि आउँछ। यहाँनिर मैले जुम गर्न सक्छु यसलाई होइन। अब मैले चाहिँ मेरो काम भनेको के हो भने आइपीहरू सेट गर्दै जाने। अब सकेसम्म यहाँनिर मैले हेर्न सक्छु मेरो यो एलिभेसन ग्याप भनेको 10 मिटरमा छ। यो एलिभेसन ग्यापहरूलाई चेन्ज गर्ने भने यहाँनिर मेरो 10 मिटरमा देखाइरहेको छ होइन। यो 10 मिटरलाई चेन्ज गर्ने भए गर्न पनि सकिन्छ। आफूले आफ्नो रिक्वायरमेन्ट अनुसार 5 मिटर राख्ने भए भर्टिकल मार्किङ भनेको 5 मिटर पनि गर्न सकिन्छ। सरी 5 मिटर गर्ने भए यसलाई 5 मिटर गरौँ होइन। अरू रिक्वायरमेन्टहरू पनि हामीले के गर्न सकिन्छ, यसलाई इन्टर गरिदियो भने यसलाई 5 मिटर आरएल देखाइदिन्छ, जसले गर्दा चाहिँ हामीलाई ग्रेडियन्टको कुरा आउँछ कि यसमा चाहिँ ग्रेडियन्टको कुरालाई पनि बुझाउँ एकचोटि होइन। मैले फेरि यसलाई मार्करलाई अन गर्छु, यहाँनिर ड्र गर्छु मार्कर। ग्रेडियन्टको कुरा बुझौँ एकचोटि। ग्रेडियन्ट भनेको के हो, सर्टेन हाम्रो होराइजेन्टल डिस्टेन्स जाँदाखेरि कति भर्टिकल जान्छ भन्ने हो होइन। यो भनेको पर्सेन्टमा हुन्छ। मानौँ यो 5% भनेको कति भयो, 5% भनेको 100 होराइजेन्टल 100 मिटर जाँदा भर्टिकल 5 मिटर जान्छ भनेको 5% भनेको होइन। हाम्रो पर्मिसिबल कोडले दिएको अनुसार कति हुन्छ, एज पर कोड हाम्रो कतिसम्म जान पाइन्छ भन्ने छ। त्यस्तै यदि मेरो यो होराइजेन्टल बाटो छ भने मैले 100 मिटर जाँदा म्याक्सिमम् 12 मिटरसम्म मात्रै चढ्न पाइन्छ, त्योभन्दा बढी चढ्न पाइँदैन। यो भनेको एज पर कोड भयो, योभन्दा बढी चाहिँ जान मिल्दैन हामीले होइन। यो भनेको हाम्रो रेस्ट्रिक्सन भयो। अनि अझै त्यसमा पनि अब सुपर एलिभेसन र हेयरपिन बेन्डहरू राखेको छ भने हामीले कति 4% मात्रै चढ्न पाउँछ।
होइन। यो कोडमा एकचोटि डाटाहरू हेरौँ एकचोटि होइन। मैले भनेको कुनै डाटाहरू रङ भयो भने त्यसलाई करेक्ट आफै गर्नु होला। जहाँसम्म मलाई लाग्छ 4% मात्रै हो, 4% 4 मिटरसम्म मात्रै जानु पाउँछ सुपर एलिभेसन, सरी सुपर एलिभेसन भन्छ फेरि हेयरपिन बेन्ड राखेको ठाउँमा। अनि सकेसम्म हामीले रोडलाई चाहिँ कतिमा सेट गर्नुपर्छ, यदि मेरो यो होराइजेन्टल र भर्टिकलको कुरा छ भने सकेसम्म मैले बिलो 7% राख्ने होइन। सकिन्छ भने जहिले पनि बिलो 7% चाहिँ हामीले के गर्नु पऱ्यो, बिलो 7% हाम्रो रोड प्रोभाइड गर्नु पऱ्यो। 100 मिटर होराइजेन्टल जाँदा यति चढ्नु पऱ्यो भन्ने मात्रै भयो। त्यसपछि भनेको अर्को कुरा भनेको के छ भने हामीसँग यो यसको कुरा गरेँ। त्यसपछि प्रोफाइलको कुराहरू भनेको यति नै हो। त्यति भइसकेपछि अब सुपर एलिभेसनहरूको कुरा यसमा नगरौँ, पछि फेरि छुट्टै गरौँला त्यो चिजहरूलाई होइन। यो अहिले हामी प्रोफाइलमा मात्रै छौँ, प्रोफाइलकै कुरा गरौँ यहाँनिर। अब यहाँनिर भनेर चाहिँ मैले के गर्छु, प्रोफाइल बनाउँछु। यहाँनिर मैले यहाँनिर क्लिक गर्ने बित्तिकै यसले अटोमेटिक के गर्छ, प्रोफाइल ग्रेड कति पर्सेन्ट आइरहेको छ देखाउँछ। यहाँनिर मेरो 15% आयो ग्रेड होइन। मैले अब मलाई 15% ग्रेड भ्यालिड छ त छैन नि होइन। अब मैले के गर्नु पऱ्यो, यसलाई मुभ आइपी गर्नु पऱ्यो। यहाँनिर यसरी मुभ आइपी गर्नु पऱ्यो। यो मुभ आइपी गरेर मैले के गर्छु, 12%सम्म झार्ने ट्राई गर्छु होइन। अब यो 12% झार्दाखेरि यहाँनिर कटिङ कति आउँछ त्यो कुराहरू पनि हेर्नु पऱ्यो हामीले। 12%सम्म झार्दाखेरि अब यहाँनिर हेरौँ है, कटिङको कुराहरू पनि आउँछ। यहाँनिर 12.07 छ, बिलो 12 गर्ने भन्छ होइन। यहाँनिर यो मेरो यो जुन यो डटेड होराइजेन्टल डटेड लाइन देखाइरहेको छ नि कर्सरमा होइन, त्यसमा एलिभेसन देखाउँछ अनि भर्टिकलमा चाहिँ चेनेज देखाउँछ। मेरो चेनेजमा हेर्नु त यहाँनिर 270 अराउन्ड 270 देखाइरहेको छ होइन। माथि ग्राउन्ड पोइन्टमा कति देखाइरहेको छ त्यही पनि 273 भनेको 3 मिटर कटिङ गर्नु पऱ्यो यहाँनिर। 3 मिटर कटिङ भनेको हाम्रो रिलायबल कटिङ नै हो होइन, त्यसमा कुनै पनि समस्या छैन। अब यो यसरी गएँ भने मैले यहाँनिरबाट त अब मलाई योभन्दा ग्रेड बढाएर यसरी चढ्न पर्छ नि त होइन। अब यो चढ्न चाहिँ मलाई यहाँनिर समस्या छ। अब मेरो स्टार्टिङ चेनेज नै अलिकति मैले स्टार्टिङमै यो आरएललाई अलिकति मिलाएर होइन, मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने मैले यो रोडलाई ग्राउन्डको स्टार्टिङ पोइन्टलाई यसरी आउने गरी राखेको भए, रोडलाई अलिकति माथिबाटै घुमाएर लिएर आएको भए होइन। सपोज मैले फेरि यसलाई अलिकति यहाँनिर सानो एउटा डेमोन्स्ट्रेसन गर्ने भए होइन। ओके, मसँग पहाड यस्तो छ एउटा मानव पहाड होइन। मैले बाटो के गरेँ, बाटो यहाँबाट सुरु गरेर यहाँनिर गएँ, यसरी यसरी चढाएँ होइन। यसको ग्रेड कति पर्सेन्ट आयो, 15% आयो, सरी 15% आयो होइन, 15% ग्रेड आयो यसको। अब मैले यही बाटोलाई यसरी नचढाएर कसरी चढाएको भए, यहाँबाट यसरी चढाएको भए, अलिकति माथिबाट चढाएको भए के हुन सक्थ्यो बाटो, 12% ग्रेड आउन सक्थ्यो नि होइन, बिलो 12% झर्न सक्थ्यो नि होइन। यो भनेको अलिकति बढी स्टिप छ, यो भनेको अलिकति फ्ल्याट छ होइन। एकदम टोटल होराइजेन्टल भनेको 0% ग्रेडियन्ट भयो अनि त्यसै गरी बढ्दै जान्छ होइन। तलपट्टि जति स्टिप हुन्छ जति स्टिप हुन्छ त्यति नै बढ्दै जान्छ। यो भनेको इन्फाइनाइट हुन्छ होइन, 90सम्म जाँदा 10 90 भनेको इन्फाइनाइट आउँछ होइन। त्यही चिज नै हो। अब यसलाई क्लियर गरिदिएँ। अब हाम्रो काम भनेको अलिकति यो प्रोफाइल मिलाउने कामहरू नै हो। अब कसरी मिलाउने भन्ने कुरा यसलाई मैले थोरै अलिकति 11.83% छ होइन, त्यसलाई चाहिँ मैले प्लानमा जान्छु। अलिकति यहाँनिर कसरी क्लियर गरेँ, यसलाई अफ गरेँ होइन, यसले दुःख दिन्छ। प्लानमा जान्छु, प्लानको चेनेज 0मा होइन। मैले यहाँनिर प्लानको यहाँनिर अलिकति यहाँनिर जुम गर्छु। मेरो यहाँनिर छ यो बाटो होइन। यो टेरेन पोइन्ट्सलाई मैले अन गरेँ भने होइन, यहाँनिरको यो अलिकति कन्ट्रोल लाइनहरू पनि अलिकति एलिभेसनहरू पनि हेरौँ यसमा थोरै। डाटा इनपुटमा डिजाइन प्यारामिटर्समा गएर यसमा यसलाई चाहिँ मैले रिमार्कलाई ट्रु गरिरहेको छ, अब एलिभेसनलाई ट्रु गर्छु होइन। कतातिर राइज भइरहेको छ कतातिर फल भइरहेको छ भन्ने कुरा मलाई यहाँबाट थाहा हुन्छ। यहाँनिर हेर्ने हो भने मेरो चेनेज भनेको 263 यहाँनिर छ, 264 यहाँ छ, 264 यहाँनिर छ, 265 छ भनेपछि यो ठाउँमा त मलाई दायाँ बायाँ जतैसुकै सारे पनि यो बाटो त के छ मेरो लगभग फ्ल्याट नै छ होइन, 1 मिटरको जति मात्रै डिफ्रेन्स छ। त्यो ठाउँमा मलाई के छ यहाँनिर अब प्रोफाइल यहाँनिर यताउता सारेर मेरो त्यो एडजस्ट गर्न सकिने स्थिति छैन यो ठाउँमा। त्यो भइसकेपछि म फेरि प्रोफाइलमा जान्छु यहाँनिर होइन, प्रोफाइलमा जान्छु त्यहाँनिर। अनि यो प्रोफाइललाई अलिकति मैले नभए यसलाई फेरि यहाँनिर अलिकति हेरौँ, मुभ नै गरौँ होइन, अलिकति लामै बनाए पनि केही फरक पर्दैन, अलिअलि लङ प्रोफाइल लिए पनि हुन्छ होइन। यहाँनिर मेरो 13% प्रोफाइल आइरहेको छ, 12.6% आइरहेको छ होइन। अब यो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भने चेक गर्नुपर्छ। कटिङ भनेको हाम्रो एक्सेसिभ कटिङ भयो भने हामीले अब स्ट्रक्चर सपोर्ट स्ट्रक्चरहरू पनि राख्नुपर्छ होइन। जति स्ट्रक्चर राख्छौँ हामीले हाम्रो काममा जति हामीले स्ट्रक्चरहरूलाई बढाउँछौँ होइन। मैले पहाड छ मानौँ एउटा मेरो पहाड छ, अघि फेरि यसमा फेरि देखाएँ मैले सानो एउटा चिज होइन। एउटा मेरो यतापट्टि यस्तो खालको पहाड छ, मैले यहाँनिर के गर्दैछु बाटोलाई चाहिँ यहाँनिर तलबाट खनेर बाटो बनाउँदैछु मानौँ होइन, यस्तो खालको यहाँनिर बाटो बनाउँदैछु। अब यो बाटो बनाउँदैछु भने मैले कटिङ गर्ने भनेको त यो कटिङ अहिले हामीले यहाँनिर देखिरहने भनेको सेन्टर लाइनको कटिङ हो, किनभने मैले आइपी त सेन्टर लाइनमा देखाएको छ नि होइन। यहाँनिरको कटिङ हो यो भनेको सेन्टर लाइनमा कति कट गर्नुपर्छ भन्ने हो। मेरो यहाँनिर यहाँदेखि यहाँसम्म कति कट गर्नुपर्छ, यो भनेको लगभग 70 मिटर भयो। यहाँनिर आइपुग्दा कति भयो, अराउन्ड त्यो 3-4 मिटर जति कटिङ गर्नुपर्ने देखिरहेको छ होइन। त्यो ठाउँसम्म आइपुग्दा भनेपछि 4 मिटर कटिङ मेरो लागि रिलायबल कटिङ नै छ होइन, त्यसमा कुनै पनि समस्या गर्दैन। 4 मिटर कटिङले काट्न मिल्यो त्यतिलाई चाहिँ होइन। अब सकेसम्म मैले त्यही नै फलो गर्न सकेको भए त मलाई त्यही नै बेटर हुन्थ्यो होइन। अब किनभने मैले त यो एक्जिस्टिङ बाटोको चाहिँ यसरी चढिरहेको छ, एक्जिस्टिङ बाटो होइन, एक्जिस्टिङ बाटो यसरी चढिरहेको छ, तर मलाई के चाहिन्छ, यसरी अलिकति भित्र छिरेर जानु पऱ्यो ग्रेड मेन्टेन गर्न। मैले यसरी नै गएको भए चाहिँ मेरो ठ्याक्कै अहिलेको एक्जिस्टिङ बाटोमा यहाँनिर फलो गर्दै यसैलाई फलो गर्दै गएको भए चाहिँ अहिलेको एक्जिस्टिङ सेन्टर लाइन जस्तो थियो, मैले त्यस्तैमा काम गर्न सक्थेँ। तर मेरो अहिलेको अवस्था त्यो छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई के समस्या भयो, यस्तो खालको समस्याहरू अलिअलि देखा पऱ्यो। केही छैन, अब हामी हेर्दै जाउँ होइन। त्यसपछि भनेको यहाँको सेन्टर लाइनमा कति कटिङ गर्दैछौँ भनेर यहाँनिर हेर्न सक्छौँ हामीले होइन। यो कटिङको कति डेप्थसम्म कटिङ गर्दैछौँ हामीले हेर्न सक्ने कटिङ भनेको यो डेप्थ हेर्न सक्छौँ यहाँबाट राखेर। यसलाई मैले क्लियर अल गरेँ, यसलाई ड्रलाई अफ गरेँ, यसलाई मिनिमाइज गर्छु होइन। यहाँनिर हेर्न सक्छौँ यसमा भनेको मेरो आरएल कति छ यहाँनिर 271 छ होइन। त्यही डटेड होराइजेन्टलमा हेर्न सकिन्छ हामीले। त्यसपछि भनेको यहाँनिर गयो भने 273 छ। 271बाट 273 भनेको 2 मिटर कटिङ हो। यसलाई ठुलो इस्यु नबनाऊ, 2 मिटर कटिङ ठुलो इस्यु होइन। सकेसम्म अब हामीले सकेसम्म चाहिँ कट फिल ब्यालेन्स गर्न खोज्ने हो। कट फिल ब्यालेन्स गर्नको लागि आइपीलाई हावामा राखेर कट फिल ब्यालेन्स चाहिँ नगरौँ, किनभने त्यसले अलिकति समस्याहरू निम्त्याउन सक्छ होइन। आइपीलाई कट फिल ब्यालेन्स गर्नको लागि चाहिँ के गरौँ भने हामीसँग सपोज यस्तो खालको पहाड छ भने यहाँनिर यसरी कट गर्ने होइन, अनि यहाँनिर यसरी फिल गर्ने। यो कट इक्वल टु हामीले यो फिल बनाउन सक्यो भने सबैभन्दा बेस्ट हुन्छ। यता पनि स्ट्रक्चर नराख्ने गरी, यता पनि स्ट्रक्चर नराख्ने गरी। अब धेरै स्टिप ठाउँहरू छ भने त त्यस्तो ठाउँमा त हामीले स्ट्रक्चर नराखिकन त हुँदै हुँदैन हामीलाई होइन। त्यस्तो ठाउँमा त हामीले स्ट्रक्चर नै राख्नुपर्ने हुन्छ, यसरी स्ट्रक्चरहरू बनाइदिनु पर्ने हुन्छ हामीले, नत्र काम छैन हाम्रो, यता अडिँदैन। यदि फ्ल्याट ठाउँहरू छ भने हामीले त्यहाँनिर फिल गर्न सक्छौँ भने त्यो कट गरेको माटोलाई त्यहाँनिर फिल गर्न सक्छौँ हामीले त्यस्तो ठाउँमा। अब हामीले चाहिँ यदि हाम्रो त अब पहाडको ठाउँहरूमा बाटोहरू बनाउँदैछौँ भने पहाडको ठाउँमा बाटो बनाउँदाखेरि हामीलाई अलिकति कटिङ क्वान्टिटीहरू बढेर केही पनि फरक पर्दैन, किनभने हाम्रो तलपट्टि यसै खाली भिर नै हुन्छ होइन। भिरहरू भएको ठाउँमा चाहिँ भिर नै हुन्छ, त्यहाँनिरबाट हामीले अलिअलि माटो तल फ्याँकिदिए पनि अलिकति वेस्ट गए पनि हामीलाई केही पनि समस्या गराउँदैन होइन। त्यही हो, अब कटिङ फिलिङ चाहिँ सकेसम्म ब्यालेन्स चाहिँ गर्न खोजौँ, सकिएन भने पनि अब यस्तो अब पहाडको बाटोमा कहिले सकिन्छ होइन, कहिले अब गर्दा गर्दै पनि मिल्दैन, कता मिल्दैन, त्यसले गर्दाखेरि अलिकति कटिङ क्वान्टिटी बढी आउँछ। फिलिङ त खासै बढी आउँदैन प्रायः होइन। फिलिङ बढी किनभने फिलिङ बढी आउँछ कति बेला भने जब हामीले बोथ साइड फिलिङ गर्न सक्ने स्थिति आउँछ नि होइन, बोथ साइड फिलिङ गर्न सक्ने स्थिति आयो भने कटिङ फिलिङ यसरी। अब फिलिङमा एउटा फिलिङ बनाउने टाइप भनेको यो टाइपको हुनसक्छ होइन, यहाँबाट यसरी राखौँ। अर्को फिलिङ बनाउने भनेको कस्तो हुनसक्छ, ग्राउन्ड लेभल यहाँनिर छ भने मेरो बाटो चाहिँ कसरी जान सक्छ, यहाँ माथि एउटा बाटो यसरी लिएर गयो भने यहाँ एउटा फिलिङ गर्न सक्छौँ। एउटा फिलिङ गर्ने पार्ट यो हुन्छ होइन। पहाडको बाटो हुन्छ, हामीसँग पहाडको बाटोमा यसरी जान सक्ने केसहरू खासै आउँदैन। अब तराईको बाटोहरू भयो भने त यसरी अलिकति फिल गरेर माथिबाट गाडी लिएर जाउँ भनेर यसरी फिल गरेर कट फिल ब्यालेन्स गरौँला भन्ने कुराहरू पनि आउन सक्छ। तर यदि हामीले पहाडको बाटोको काम गर्दैछौँ भने यसलाई यहाँनिर ब्यालेन्स गर्न सक्यो भने सबैभन्दा बेस्ट अप्सन भयो हाम्रो लागि। त्यसरी नै काम गर्दैछौँ होइन। अब यसलाई अफ गरिदिन्छु अहिले। अब यहाँनिर मेरो अहिलेसम्मको एक्सेसिभ कटिङ भनेको 2 मिटर आइरहेको छ होइन। यहाँनिर पनि हामीले हेर्न सक्छौँ, यो ठाउँमा पनि हेऱ्यो भने यहाँनिरको आरएल भनेको मेरो कति जति छ, 85 छ, यहाँनिरको 88, 3 मिटर जति कटिङ छ यहाँनिर होइन। अब त्यसै गरी फेरि यसलाई अलिकति मैले प्यान मुभ नै गर्छु, यसलाई थोरै प्यान मुभ गरेँ। अब यहाँनिरबाट फेरि मैले यहाँनिरसम्म एउटा आइपी सेट गरेँ भने इन्सर्ट आइपी गर्न सक्छु होइन। यहाँनिर मैले यसरी गर्न सक्छु। अब मेरो के भयो, ग्रेड अलिकति बढ्यो। यहाँनिर मेरो कति फिलिङ आइरहेको थियो, 306 मिटर र यहाँनिर आउँदा 308 मिटर, 2 मिटर जति फिलिङ आइरहेको थियो होइन। यो भनेको कस्तो 2 मिटर जति फिलिङ भनेको मैले फेरि बनाउँछु यसलाई होइन। एक एक कुरा गर्दै जाउँ, यसलाई बुझ्दै जाउँ, भएन भने अर्को भिडियोमा हामीले काम गरौँला होइन। यो फिलिङ भनेको कस्तो फिलिङ हो भने यो सेन्टर लाइन छ नि हाम्रो, यहाँनिर सेन्टर लाइन छ भने रोडको सेन्टर लाइन मैले फिक्स गरेको सेन्टर लाइन कति यता होला, प्लानमा त मैले एक ठाउँमा एक्सवाई यो पोइन्टको एक्स कोअर्डिनेट र why coordinate fix हुने गरी मैले प्लान बनाएँ अनि कति एलिभेसनमा राख्ने भनेर प्रोफाइल बनाउँदैछु अहिले होइन। यो पोइन्ट फिक्स गर्दैछु। यो पोइन्ट भनेको यहाँनिर मेरो 2 मिटर जति फिलिङ आइरहेको थियो नि होइन, मेरो बाटो यहाँनिर 2 मिटर बन्दैछ भन्ने भयो। मेरो बाटो चाहिँ कसरी बन्दैछ, यहाँनिर यसरी बन्दैछ भन्ने भयो कि बाटो अब होइन। यहाँनिर मेरो पेमेन्टहरू होला होइन, बाटो भनेको यसरी बन्दैछ भन्ने भयो। अब यहाँनिर 2 मिटर फिलिङ हुने भनेको सेन्टर लाइनमा 2 मिटर फिलिङ भनेको, सेन्टर लाइनमा 2 मिटर फिलिङ भनेको हाम्रो एजमा कति आउन सक्छ, 4 मिटर 5 मिटरसम्म पुग्न सक्छ होइन। सेन्टर लाइनमा 2 मिटर बनाउँदाखेरि यहाँ 4-5 मिटरसम्म फिलिङ आउन सक्छ। अब यो चाहिँ ग्राउन्डको स्लोप हेरेर हुनसक्छ, ग्राउन्डको स्लोप हेरेर कतिसम्म फिलिङ आउन सक्छ भन्ने कुरा। अब यो 4-5 मिटर स्लोप आयो भने त हामीले यहाँ स्ट्रक्चर त राख्नै पऱ्यो होइन, यहाँनिर स्ट्रक्चर बनाउनु पऱ्यो। अब हामीले यसरी फिलिङ आउँछ भने यहाँनिर स्ट्रक्चर त बनाउनै पऱ्यो हामीले। अब यसरी स्ट्रक्चर बनाउँदा चाहिँ हाम्रो फिलिङ क्वान्टिटी के गरिदिन्छ, यसलाई घटाइदिन्छ। फिलिङ क्वान्टिटी हाम्रो अब रियलमा त हाम्रो फिलिङ क्वान्टिटी फिलिङलाई अलिकति लाइन चेन्जै गरेँ मैले, यसलाई फिलिङ यसरी आउन सक्थ्यो नि होइन। अब यसरी त फिलिङ राख्न भएन, बाटो त यता झर्न सक्छ यो सपोर्ट नगरेसम्म त। यो फिलिङ त यो यहाँनिर फिल गऱ्यो भने त यो माटो त यहाँनिर स्टेबल नै हुँदैन होइन, माटो त यहाँबाट बगेर गइहाल्छ। अहिले कुनै ड्राई सिजनमा बसे पनि वेट सिजनमा पानी पऱ्यो भने त यसले बगाएर लगिहाल्छ। त्यसरी माटो अनस्टेबल हुने गरी राख्न भएन होइन। यदि यस्तो खालको ठाउँ छ भने हामीले यस्तो ठाउँमा स्ट्रक्चर प्रोभाइड गर्नुपर्छ। भनेपछि यहाँनिर मेरो 2 मिटर यहाँनिर आइरहेको छ भने मैले यो ठाउँमा स्ट्रक्चर राख्नुपर्ने हुन्छ। स्ट्रक्चरलाई के गरिदिन्छ, मेरो प्रोजेक्टको कस्ट बढाइदिन्छ। 1 क्युबिक मिटर स्ट्रक्चर राख्नको लागि 1 क्युबिक मिटर हाम्रो के को स्टोन म्यासनरी वाल लाउनु पऱ्यो भने लगभग हाम्रो राखौँ 14,000 जति, अराउन्ड 14,000 रुपिस पर क्युबिक मिटर भनौँ न होइन, पर क्युबिक मिटर 14,000 रुपिस भनेको एकदम एक्सेसिभ पर्न जान्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ स्ट्रक्चरलाई सकेसम्म घटाउने गरी हामीले काम गऱ्यौँ भने हाम्रो फाइनल प्रोजेक्ट कस्ट के हुन्छ, घट्ने भयो, अटोमेटिक घट्छ होइन। त्यो कुराहरू एकदम ब्यालेन्स हुने गरी जानुपर्छ। अलिकति मैले यहाँनिर ग्रेड घटाउन सक्ने स्थिति नै छ, मैले त्यसलाई ग्रेड घटाएर के गर्छु, यहाँनिर बिचमा एउटा आइपी इन्सर्ट गरिदिएँ भने अटोमेटिक के गर्छ त्यसले मेरो त्यो उसलाई ग्रेडलाई घटाइदिन्छ होइन। माथिपट्टि बढ्छ त्यसलाई पनि अलिकति तल झारौँला। अब यहाँनिर मैले इन्सर्ट आइपी गरेँ भने, यहाँनिर आइपी गरेँ भने तलको आइपी घट्छ, माथिको आइपी बढ्छ होइन। किनभने मेरो तलको आइपी अलिकति फ्ल्याट भयो, माथिको आइपी झनै स्टिप भएर आयो नि होइन। यहाँनिर 11मा झऱ्यो, माथिको कतिमा गयो, 14मा गयो। अब यसलाई फेरि मैले के गर्न सक्छु, मुभ आइपी गरेर यतातिर सारेँ भने मैले अलिकति फ्ल्याट हुँदैछ नि होइन। अब अहिले यहाँनिर धेरै मैले उच्च गरिरहन 12 पोइन्टमा मैले राखिदिन्छु यसमा चाहिँ होइन। सकिन्छ भने 12 भन्दा बिलो गरौँ। मैले डेसिमल 12 पोइन्ट डेसिमललाई अहिले इग्नोर गरेँ भने होइन, 12 छ भन्ने एजुम गरौँ। यसमा 318 छ, 300 यहाँनिर हेर्न सक्छौँ हामीले कटिङ कति पुग्यो, यहाँनिर 319, अराउन्ड 319 मिटर छ। यहाँनिर आइपुग्दा कति भयो, 321 भनेको लगभग 2 मिटर, अराउन्ड 2 मिटरको कटिङ छ होइन। यति कटिङ भनेको हामीले कुनै ठुलो इस्यु छैन। अब एक्जिस्टिङ रोड भएकोले गर्दा चाहिँ पहिले कटिङ गरेको फेरि कटिङ गर्नुपर्ने भयो भन्ने चाहिँ देखिन्छ होइन। अब त्यसमा अब एक्जिस्टिङ रोडमा कटिङको कुरा पनि गरौँ होइन। त्यो गर्ने भनेको कस्तो भयो भने हाम्रो एक्जिस्टिङ रोड छ, यो भनेको मेरो एक्जिस्टिङ रोडको डाटा हो। पहिले यस्तो खालको कटिङ छ होइन, सर्टेन 2-3 मिटरको 3 मिटर जतिको बाटो यो पहिले एक्जिस्टिङ बाटो होला। यहाँनिर 3 metre, around 3 metre 4 metre जति नै बाटो होला यो होइन। यहाँदेखि यहाँसम्म भनेको 3-4 मिटर जति बाटो होला। मैले अब यसलाई कटिङ त गर्न पऱ्यो नि होइन। मैले यो बाटोलाई यहाँनिर फ्ल्याट गर्दैछु भने त मैले कटिङ त जसरी पनि गर्न सक्छु। अलिकति मैले यहीँनिर कटिङ गर्न सकेको भए मलाई अझै बेटर हुन्थ्यो होला। यहाँनिर कटिङ गर्न सकेको भए चाहिँ मलाई अझै कटिङको क्वान्टिटी घट्थ्यो होला मेरो, यतिलाई कटिङ गर्न सकेको भए होइन। अब ग्रेड पनि मिलाउनु पर्ने भएकोले गर्दा के गर्नुपर्ने भयो, मलाई अलिकति तल झर्नुपर्ने भयो होइन। अब कसरी जानुपर्ने भयो, यसरी आएर 2 मिटर जति सेन्टर लाइन, पहिलेको सेन्टर लाइन यहाँनिर थियो भने यो 100 कति आएको थियो, 100 ल सपोज यहाँनिर 300 मिटर 301 छ भने, 301 छ भने अब म कतिमा जानु पऱ्यो, 298तिर जानुपर्ने भयो होइन। 299तिर, 298, 299तिर ड्रप गर्नु पऱ्यो। अब मेरो कटिङ क्वान्टिटी चाहिँ कति भयो, ग्रेड मिलाउने हुँदाखेरि मेरो यो कटिङ क्वान्टिटी मैले बढाउनु पर्ने भयो होइन। यहीँनिर मैले गर्न सकेको भए बेटर हुन्थ्यो, तर त्यहाँनिर गर्न खोज्दा मेरो के भयो, ग्रेड एक्सेसिभ ग्रेड आयो। त्यसले गर्दा मैले ग्रेडलाई तल झार्नु पऱ्यो, त्यसले गर्दा मेरो कटिङ क्वान्टिटी पनि बढ्ने भयो होइन। बुझिन्छ होइन, यसमा कुनै त्यस्तो कन्फ्युजिङ कुराहरू छैन खासै, त्यसमा कन्फ्युज हुनुपर्ने त्यस्तो चिजहरू होइन। त्यसपछि फेरि इन्सर्ट आइपी गरौँ होइन, यहाँबाट इन्सर्ट आइपी गरौँ। त्यसपछि फेरि हामीले आइपीहरू इन्सर्ट गर्दै जाउँ। फेरि यसमा मैले मुभ आइपी अलिकति प्यान नै लिन्छु, अलिकति मेरो व्हिल बिग्रिरहेको छ यसको। इन्सर्ट आइपी गर्छु फेरि यहाँनिर, त्यसपछि यहाँनिर एउटा आइपी पिक गर्छु, ठिक छ। त्यहाँनिर मेरो अहिलेसम्म कुनै समस्या छैन। यसलाई अझै यतापट्टि मुभ गर्न सक्यो भने मलाई अझै बेटर रिजल्ट आउला। अब यहाँनिर अझ अब मेरो एक्सेसिभ ग्रेड आउने ठाउँ आउँदैछ यतातिर होइन। यहाँनिर फेरि मेरो के आउँछ, 12% घटेर आउन सक्छ ग्रेडहरू। यहाँनिर कति आयो, 13.37% आयो ग्रेड होइन। अब यो ग्रेड मिलाउनलाई कि त मैले यहाँको यसलाई अलिकति माथि सार्नु पऱ्यो, यसलाई अलिकति तल झार्नु पऱ्यो, यो ग्रेड मिल्छ। अब यहाँनिर गर्ने बित्तिकै यहाँनिर यसलाई माथि सार्यो भने मैले स्ट्रक्चर राख्नुपर्ने हुन्छ यहाँनिर होइन। यहाँको सेन्टर लाइन 2 मिटर मुभ हुने भनेको मेरो एजमा भनेको 4-5 मिटरसम्म मुभ हुने रहेछ नि, अघि मैले प्रुफ पनि दिएको थिएँ होइन। यहाँनिरको कति छ, 57 मिटर छ, यहाँनिर 60 मिटर छ, 3 मिटर सेन्टर लाइन तल गइरहेको छ भनेपछि यसले मलाई 5 मिटर 6 मिटरसम्मको स्ट्रक्चरहरू राख्नुपर्ने स्थिति आउन सक्छ यो ठाउँमा। यो ठाउँमा कतिको फ्ल्याट जमिन छ त्यसमा डिपेन्ड गर्छ होइन। अब यदि फ्ल्याट ल्यान्ड छ भने त हाम्रो, यदि त्यो ठाउँ चाहिँ हाम्रो फ्ल्याट छ भने मानौँ यस्तो खालको जमिन छ भने मेरो रोड यहाँनिर 3 मिटर गए पनि केही फरक पर्छ पर्दैन। यहाँनिर यसरी सोइल मैले के गर्न सक्छु, फिल गर्न सक्छु। यो ठाउँमा मेरो सेन्टर लाइनमा 2 मिटर 2.5 मिटर चढ्यो भने नि केही छैन। तर त्यही काम चाहिँ एकदमै स्टिप ठाउँमा भयो भने यहाँनिर छ, यहाँनिर चाहिँ मेरो यो सेन्टर लाइन छ, यो सेन्टर लाइन नै 3 मिटर चढ्यो भने यो एजमा कति पर्ला, 8-9 मिटर 9 मिटरसम्म पनि पुग्न सक्ने स्थितिहरू आउन सक्छ। त्यो भएकोले गर्दाखेरि ठाउँ हेरेर पनि हुन्छ होइन। अब क्रस सेक्सन कस्तो छ त्यही अनुसारको हामीले चढाउने कि नचढाउने भन्ने कुरा डिसाइड गर्नु पऱ्यो। ओके, त्यसपछि हामी फेरि यसलाई मैले अलिकति प्यान मुभ गरेँ। माफ गर्नु होला, मेरो घाँटी आज अलिकति खसखस भइरहेको छ होइन। यहाँनिर मैले राख्न मिल्ने ठाउँसम्म चाहिँ मैले अब आइपी राख्दै जान्छु होइन, आइपीहरू सेट गर्दै जान्छु। यहाँनिर फेरि अर्को आइपी राखौँला मैले कतैतिर, बेस्ट हुन्छ जता हुन्छ त्यसरी नै आइपी सेट गर्छु। त्यसपछि फेरि यतातिर जान्छु, अर्को आइपी यतातिर मिल्ने गरी राख्छु होइन, अर्को आइपी यतातिर सेट गर्छु, अर्को आइपी यतातिर राख्छु, त्यसपछि फेरि अर्को आइपीलाई यता तलतिर झार्छु होइन, त्यसै गरी अर्को आइपीलाई यतातिर राख्छु। त्यसपछि यहाँबाट अब अलिकति यहाँ चढाउन मिल्ने स्थिति ठाउँ छैन। अब यहाँनिर मेरो ग्रेड बढ्छ फेरि। अब यहाँनिर ग्रेड अब यसरी राख्न सकेको भए त मलाई बेस्ट फिट लाइन हुन्थ्यो नि होइन। सबैभन्दा त मैले कटिङ क्वान्टिटीहरू घटाउन सक्ने मेन सबैभन्दा सही तरिका त यो हुन्थ्यो। तर यो गर्दाखेरि मेरो रोडको ग्रेड कतिमा पुग्यो, 12.58 मात्रै छ, अलमोस्ट यो त ठिकै रहेछ। कुनै ठाउँमा हाम्रो के छ, यहाँनिर अलिकति ग्राउन्ड तल माथि फ्लक्चुएट भइरहेको छ, यहाँ 38 छ, 42 भनेपछि यहाँनिर त 4 मिटर जति माथि चढिरहेको रहेछ। यो ग्राउन्डलाई हामीले तल झार्नै पर्छ। यहाँनिर आइपी राखेर इन्सर्ट आइपी गरौँ, यहाँनिर एउटा आइपी नै सेट गरिदिउँ एउटा होइन, यो आइपी सेट गरौँ। त्यसपछि यसलाई मुभ गरौँ। यसलाई मुभ गऱ्यो भने अब यतापट्टि कटिङ क्वान्टिटीहरू चाहिँ बढ्छ, नबढ्ने चाहिँ होइन होइन। सेन्टर लाइन नै यत्रो तल झर्छ। अब हाम्रो एक्जिस्टिङ रोडबाट 710 छ, यहाँनिर 716, 5 मिटर कटिङ आयो यहाँनिर होइन। यो एकदमै बढी भयो कटिङ। अब यो कटिङ घटाउनुतिर लाग्नु पऱ्यो हामी। अब यहाँनिर कटिङ घटाउनलाई के गर्नु पऱ्यो, ग्रेडलाई अलिकति 1% सम्म मैले बढाउनुतिर लाग्छु। अब अलिकति अब यो 12 पोइन्टमा पहिल्यै पुगिसक्यो, यसले 14मा पुग्यो होइन। यो मेरो ग्रेड 14% ग्रेडमा पुग्यो। अब यो 14% त धेरै नै भयो मलाई होइन, 14। अब ग्रेड घटाउनुतिर लाग्नु पऱ्यो हामी चाहिँ। अब त्यही हो, हामी दायाँ बायाँ मुभ गर्न मिल्दैन होइन। अब सेन्ट्रल लाइन छोडेर दायाँ बायाँ हुने बित्तिकै अब मान्छेको जग्गा भएको ठाउँ छ, अब त्यो जग्गा भएको ठाउँमा उनीहरूले दायाँ बायाँ गर्नै दिँदैनन् होइन। त्यो अहिलेलाई मैले पछि मिलाउँछु यो 14% ग्रेडलाई। सुरुमा चाहिँ मैले के गर्छु, यहाँ भएको जति पनि ठाउँ छ त्यो सबै ठाउँमा चाहिँ मैले के गर्दै जान्छु, सेन्ट्रल लाइनहरू सरी आइपीहरू चाहिँ इन्सर्ट गर्दै जान्छु, भर्टिकल आइपीहरू। मैले सकेसम्म एउटा स्मुथ हुने गरी राख्छु। अनि जहाँ जहाँ चाहिँ अब के हुँदैन, मेरो नमिल्ने ठाउँहरू हुन्छ, त्यस्तो ठाउँमा चाहिँ मैले के गर्दै जान्छु, बिस्तारै करेक्सन गर्दै जान्छु। जसरी मैले प्लानमा गरेको थिएँ त्यसरी नै मैले यसमा पनि गर्छु। ओके, हामी कहाँनिर पुगेको थियौँ, यहाँनिर बिचमा अड्किरहेको छ हामी। यो भिडियोलाई मैले धेरै लामो बनाइनँ, यो भिडियोलाई एन्ड गर्छु होइन। मैले चाहिँ अब यो यहाँनिर भएको यो ग्रेडहरू मिलाउँछु, अघि जसरी मैले अगाडि मिलाएको थिएँ ग्रेडहरू त्यसरी मैले यो ग्रेडहरू मिलाउँछु होइन। अब यहाँनिर मैले हेर्न सक्छु, एक ठाउँमा मैले यो ठाउँमा देखाउँछु, मैले एक ठाउँमा यो ठाउँमा 14% एक्सेसिभ ग्रेड आइरहेको छ। मैले यो ग्रेडलाई यहाँबाट यति मात्रै यसरी मात्रै चढाएर लिएर जान सकेको भए मेरो यो प्रब्लम अटोमेटिक सल्भ हुन्थ्यो होइन। मैले यहाँनिर सुरुमा ड्र नै गरेर देखाउँछु। यहाँनिर ड्रमा जान्छु, यहाँनिर लिएँ। मेरो यो ग्राउन्ड यस्तो थियो नि होइन, मैले यो ग्राउन्डलाई यसरी लिएर जान सकेको भए मेरो यसरी प्लानमा यसरी मिलाएर यो ग्राउन्ड पोइन्ट।